यो वर्ष आउँदैछ महाविनाशकारी मौसमी चक्र। शक्तिशाली एल निनोका कारण महासङ्कटमा पर्दै चीन, भारत, नेपाल। किन दिए वैज्ञानिकले चेतावनी? 70को दशकको त्यो करोडौँ मानिस मार्ने भोकमरी फेरि दोहोरिने डर। सरकारले तयारी नगरे आउँदैछ यस्तो सङ्कट। जलवायु परिवर्तन र विश्वव्यापी तापक्रम वृद्धिको वर्तमान संवेदनशील पृष्ठभूमिमा संसारभरका मौसम वैज्ञानिकहरूले एउटा भयानक मौसमी खतराको चेतावनी दिएका छन्, जसलाई वैज्ञानिक वृत्त र सञ्चार माध्यमहरूमा सुपर एल निनोको संज्ञा दिइएको छ। संयुक्त राष्ट्रसङ्घको विश्व मौसम विज्ञान सङ्गठन र अमेरिकी पर्यावरण निकायका अनुसार यस वर्ष एल निनो सक्रिय भई आउने सम्भावना 80 देखि 90% सम्म रहेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले यसलाई तातिरहेको विश्वको आगोमा घिउ थप्ने काम भन्दै सिङ्गो मानव सभ्यतालाई युद्ध स्तरमा पूर्व तयारी थाल्न आह्वान गरेका छन्। के हो एल निनो र सुपर एल निनो जसले बदल्छ विश्वको मौसम? सरल भाषामा भन्नुपर्दा एल निनो एउटा प्राकृतिक मौसमी प्रणाली हो, जुन प्रशान्त महासागरको भूमध्य रेखीय क्षेत्रको सतहको पानी सामान्यभन्दा बढी तातो हुँदा सिर्जना हुन्छ। सामान्य अवस्थामा महासागरमा चल्ने बलियो व्यापारिक हावाले तातो पानीलाई दक्षिण अमेरिकाबाट एसिया महादेशतर्फ धकेल्छ। तर एल निनो सक्रिय भएको वर्ष यी हावाहरू कमजोर बनिदिन्छन्। हावा कमजोर भएपछि महासागरको त्यो तातो पानी एसियातर्फ आउनुको सट्टा उल्टो दिशा अर्थात् अमेरिका महादेशतर्फ नै फर्किन्छ र त्यतै जम्मा हुन थाल्छ। यसरी समुद्री सतहको तापमानमा आउने गडबडीले विश्वभरको वायुमण्डलीय चक्रलाई पुरै उल्ट्याइदिन्छ। यसले साधारणतया पानी परिरहने वा ओसिलो रहने क्षेत्रहरूलाई सुक्खा र सुक्खा रहने क्षेत्रहरूमा अनपेक्षित भारी वर्षा गराइदिन्छ। सञ्चार माध्यम र वैज्ञानिकहरूले प्रयोग गर्ने सुपर एल निनो कुनै छुट्टै प्रविधि वा शब्द नभएर अत्याधिक बलियो र तीव्र क्षमताको एल निनोलाई बुझाउने लोकबोलीको नाम हो। जब प्रशान्त महासागरको तापमान औसतभन्दा धेरै माथि पुग्छ तब यसलाई स्ट्रङ वा भेरी स्ट्रङ अर्थात् अत्याधिक बलियो श्रेणीमा राखिन्छ, जसलाई हामी सुपर एल निनो भन्छौँ। इतिहासकै सबैभन्दा डरलाग्दो सुपर एल निनो सन् 1877-78 आएको थियो, जसको खडेरी र भोकमरीले विश्वभर लाखौँ मानिसको ज्यान लिएको थियो। त्यसपछि सन् 1997-98 र 2015-16 आएका बलिया एल निनोहरूले पनि अरबौँ डलरको आर्थिक क्षति र भीषण प्राकृतिक विपत्ति निम्त्याएका थिए। एसियाली देशहरूमा हाहाकार, भारत र चीनमा घातक संयोजनको त्रास। यस वर्ष आउन लागेको एल निनोको मुख्य निशाना एसिया महादेश बन्ने प्रक्षेपण गरिएको छ, जसले यहाँको कृषि, जलस्रोत र ऊर्जा क्षेत्रमा अभूतपूर्व तनाव सिर्जना गर्नेछ। नेपालको छिमेकी देश भारतका लागि यो एक एल निनो एउटा घातक संयोजन साबित हुँदैछ। सामान्यतया जुन महिनामा भित्रने मनसुनी वर्षालाई यसले निकै कमजोर बनाउनेछ, जसको कारण मनसुन औसतभन्दा कम हुनेछ। यदि मनसुन ढिलो भयो भने हालैका हप्ताहरूमा भारतमा चलेको तातो हावा अझै लम्बिनेछ र हजारौँ नागरिकको ज्यान जान सक्छ, जसले भारतको गहुँ, तोरी र धान बालीमा ठुलो नोक्सानी पुर्याउनेछ, जसले खाद्य सुरक्षामा गम्भीर सङ्कट ल्याउनेछ। 2 करोड 20 लाखभन्दा बढी जनसङ्ख्या भएको मुम्बई सहर खानेपानीका लागि 7वटा तालमा निर्भर छ, जहाँ अहिले मात्र 45 दिनको पानी बाँकी छ। मनसुन ढिलो भएमा मुम्बईमा भीषण जलसङ्कट निम्तिने निश्चित जस्तै छ। चीनमा एल निनोको असर निकै अनौठो र जटिल हुने गर्छ। यसले देशको उत्तरी भागमा अत्याधिक तापक्रम र खडेरी बढाउनेछ भने दक्षिणी र पूर्वी भागमा औसतभन्दा 20% बढी मुसलधारे वर्षा र विनाशकारी बाढी ल्याउनेछ। तिब्बती पठारमा अवस्थित चिङहाई प्रान्तको मौसम विभागले यसको प्रभाव अकल्पनीय र चरम हुने भन्दै आफ्ना नागरिकहरूलाई घरमै अत्यावश्यक सामग्री र खाद्यान्न भण्डार गर्न कडा चेतावनी जारी गरिसकेको छ। मलेसिया, इन्डोनेसिया, थाइल्यान्ड र फिलिपिन्स जस्ता धान र पाम आयल, ताडीको तेल उत्पादनमा निर्भर देशहरूमा यसले चरम खडेरी र डढेलो निम्त्याउनेछ। ग्रामीण क्षेत्रका मुहानहरू सुक्ने हुनाले मानिसहरू नदीको दूषित पानी पिउन बाध्य हुनेछन्, जसले हैजा, डेङ्गु र मलेरिया जस्ता महामारी फैलाउने खतरा विज्ञहरूले औल्याएका छन्। नेपालमा सुपर एल निनोको सिधा प्रहार, कमजोर मनसुन र भोकमरीको बादल। नेपालको मौसमी प्रणाली दक्षिण एसियाली मनसुनसँग प्रत्यक्ष जोडिएको हुनाले प्रशान्त महासागरमा आउने यो महाबदलावको सिधा र घातक असर नेपालमा पनि पर्ने निश्चित छ। नेपालको झन्डै 60% भन्दा बढी कृषि क्षेत्र अझै पनि परम्परागत रूपमा आकाशे पानी अर्थात् मनसुनमै निर्भर छ। एल निनोले मनसुनी वायुलाई कमजोर बनाउने भएकाले नेपालमा समयमै वर्षा नहुने वा औसतभन्दा निकै कम पानी पर्ने सम्भावना रहन्छ। यसले धान रोप्ने मुख्य सिजनमै किसानहरूलाई ठुलो धक्का दिनेछ। साउन र भदौमा खडेरी परेमा धान र मकै बाली पूर्ण रूपमा नष्ट हुन सक्छ, जसले देशको कुल ग्रास्त उत्पादनमा गिरावट ल्याउने मात्र नभई दुर्गम जिल्लाहरूमा खाद्यान्नको चरम अभाव र भोकमरी निम्त्याउनेछ। नेपालका अधिकांश जलविद्युत आयोजनाहरू नदीको बहावमा आधारित छन्, जुन वर्षा र हिउँ पग्लने प्रक्रियामा निर्भर रहन्छ। एल निनोका कारण लामो समय खरेरी पर्दा कोशी, गण्डकी र कर्णाली जस्ता ठूला नदीहरूमा पानीको बहाव ऐतिहासिक रूपमा घट्नेछ, जसले गर्दा हाम्रा जलविद्युत गृहहरूको उत्पादन क्षमता 50% भन्दा बढीले ह्रास आउन सक्छ। नतिजास्वरूप नेपालले फेरि अघोषित लोड सेडिङको मार झेल्नुपर्ने वा अरबौँ रुपियाँ खर्चेर भारतबाट महँगोमा बिजुली आयात गर्नुपर्ने बाध्यता आउनेछ। नेपालले अब के गर्नुपर्छ? विगतका इतिहासहरू साक्षी छन्। एल निनो जुनसुकै देशका लागि पनि एउटा ठुलो आर्थिक र सामाजिक स्ट्रेस अर्थात् कडा परीक्षा हो। तर यस पटकको फाइदा के हो भने आधुनिक मौसम विज्ञानले हामीलाई यो महाविपत्ति आउनुभन्दा महिनौ अगाडि नै सतर्क गराइदिएको छ। नेपाल सरकार, गृह मन्त्रालय, कृषि मन्त्रालय र जल तथा मौसम विज्ञान विभागले यसलाई सामान्य मौसमी फेरबदल मानेर बस्ने भुल कदापि गर्नु हुँदैन। चीन र भारत जस्ता छिमेकी देशहरूले आफ्ना जलाशयहरूमा पानी सङ्कलन गर्न र गोदामहरूमा लाखौँ मेट्रिक टन खाद्यान्न सुरक्षित राख्न थालिसकेका छन्। नेपालले पनि ढिला नगरी खडेरी प्रतिरोधी बिउ बिजनको भण्डारण गर्ने, राष्ट्रिय खाद्य संस्थानका गोदामहरूमा चामल र खाद्यान्न ब्याकअप राख्ने र डढेलो तथा स्वास्थ्य महामारी विरुद्ध लड्न आपतकालीन कार्ययोजना लागू गर्नुपर्छ। बेलैमा पूर्व तयारी गरिएन भने यो सुपर एल निनोले नेपालको अर्थतन्त्र र गरिब जनताको जनजीवनलाई दशकौँ पछाडि धकेल्ने निश्चित छ।